काव्य जगतका विशिष्ट स्रष्टा कवि द्वारिका श्रेष्ठज्यू, आदरणीय भाउजू जलेश्वरी श्रेष्ठज्यू, नेपाली साहित्यका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ अग्रभागमा, सबैलाई हार्दिक नमन गर्दै म आफ्ना केही कुराहरू राख्न चाहन्छु। एउटा कविताको एक हरफ पाठ गरेर म आफ्ना कुरा राख्छु। एउटा चुरोटको ठुटो दिनको प्रकाशमा, यो कविताको एउटा सानो अंश, यो निकै लामो कविता छ, सम्भवतः यो सङ्ग्रहकै लामो कविता र यो 2021 सालको रूपरेखामा प्रकाशित भएको हो। एउटा चुरोटको ठुटो दिनको प्रकाशमा। My nerves are bad tonight. Yes, bad. I think we are in Rat's Alley where the dead men lost their bones. ओ नसोध सधैँ प्रश्नै प्रश्न, ओ नसोध सधैँ प्रश्नै प्रश्न, यी अनन्त प्रश्नहरू देख्छौ? ओ नसोध सधैँ प्रश्नै प्रश्न, यी अनन्त प्रश्नहरू देख्दैनौ? यो घाम धमिलो भइसक्यो, यसरी म कहिले बौलाउन सक्छु र? यो घाम धमिलो भइसक्यो, यसरी म कहिले बौलाउन सक्छु र? भिन्सेन्ट भ्यान गग झैँ नहेर त्यसरी मेरा आँखाका प्वाल, तिमी तर्सन्छौ, तिमीलाई म कसरी ओसारिरहेछु यो अनन्त अनन्त धुलोभित्र। 2021 सालमा लेखिएको यो कविता र आज हामीले लेख्दै गरेको कविताको बीचको तुलना गर्दा पनि मलाई लाग्छ एउटा विशिष्ट युग जसले नेपाली आधुनिक कवितामा एउटा छुट्टै किसिमको पहिचान बनाएको थियो। जब नेपाली साहित्यमा गद्य कविताहरू लेखिन थाले, गोपाल प्रसाद रिमालले नेपाली काव्य जगतमा गद्य कविताको सुरुवात गरिसकेपछि गोपाल सिंह नेपाली, भीमनिधि तिवारी हुँदै पछि लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समहरूले पनि नेपाली साहित्यमा गद्य कविता लेख्न थालेको इतिहास हामी सबैलाई थाहा भएकै इतिहास हो। र यसरी गोपाल प्रसाद रिमालबाट सुरु भएको नेपाली गद्य कविताको इतिहासमा लगभग 2017को अलिकति अगाडिको कालखण्डमा एउटा विशिष्ट युवा पुस्ताले नेपाली काव्य जगतमा गतिलो रूपमा हस्तक्षेप गरेको देख्दछौँ हामी। त्यो हस्तक्षेप विचारका दृष्टिले पनि उत्तिकै प्रभावशाली थियो, त्यो हस्तक्षेप शैलीका दृष्टिले पनि त्यत्तिकै प्रभावशाली थियो र त्यो हस्तक्षेप भाषाका दृष्टिले पनि त्यत्तिकै हस्तक्षेपकारी थियो। र यसरी 2017को उत्तरार्धमा अथवा पूर्वार्धमा नेपाली काव्य जगतमा विशेष गरी एउटा कविहरूको एउटा ठुलो मण्डली देखा परेको थियो र एउटा काठमाडौँबाट, अर्को दार्जिलिङतिरबाट। तपाईँ हामी सबैलाई छ त्यही ताका दार्जिलिङबाट बैरागी काइँला, ईश्वर बल्लभ र इन्द्रबहादुर राईले तेस्रो आयामको सुरुवात गरेका थिए र त्यस सँगसँगै नेपाली साहित्यमा आयामेली कविताको एउटा ठुलो प्रभाव देखियो। र त्यति नै बेला काठमाडौँबाट अर्को युवा पुस्ता नेपाली कवितालाई चाहिँ अत्यन्त प्रभावशाली रूपमा हस्तक्षेप गरिरहेको थियो। त्यो कवि समूहमा थिए द्वारिका श्रेष्ठ, मोहन कोइराला, कृष्णभक्त श्रेष्ठ, उपेन्द्र श्रेष्ठ, बासु शशि, तुलसी दिवस, रत्न शमशेर थापा। यो त्यति बेलाको चाहिँ कविता कविहरूको चाहिँ यो एउटा ठुलो समूह थियो। र त्यो कवि समूहले 2007 सालमा जुन राजनीतिक परिवर्तन भयो र देशमा फेरि प्रजातन्त्र एक प्रकारले ओझेलमा पर्यो र त्यति बेला नेपाली कविहरूले आफूलाई कतिपय कविहरूले अत्यन्त अमूर्त रूपमा कविताहरू लेख्न थाले। तपाईँ हामीले थाहा छ मोहन कोइरालाका कतिपय कविताहरू त्यस्ता छन्। र त्यही परम्परामा त्यही जगमा उभिएर विशेष गरी पश्चिमी दोस्रो विश्वयुद्धपछि नेपाल दोस्रो विश्वयुद्धपछि देखिएको जुन परिस्थिति थियो त्यो परिस्थिति र देशको परिस्थिति दुईटैलाई सम्झिएर त्यसलाई मनन गरेर त्यति बेलाका कविहरूले विशेष गरी टी.एस. इलियटबाट प्रभावित भएको देखिन्थ्यो त्यो पुस्ता। र त्यही कविताहरूको प्रभावमा लेखिएका थुप्रै कविताहरू नेपाली काव्य जगतमा द्वारिका श्रेष्ठ अथवा रत्नशमशेर थापा अथवा कृष्णभक्त श्रेष्ठ जस्ताका कविताहरू अथवा मदन रेग्मीका कविताहरूमा चाहिँ हामी भेट्दछौँ। र अहिले जुन कविताको मैले टुक्रा वाचन गरेँ त्यसको अघिल्लो अङ्ग्रेजी पङ्क्ति पनि टी.एस. इलियटको वेस्टल्यान्डबाट हो, बाँझो धरती। र यसरी नेपाली कवितामा एउटा युगको जन्म भयो। वास्तवमा हामी नेपाली कविहरू, नेपाली साहित्यका पाठकहरू यस अर्थमा पनि भाग्यमानी छौँ। हामीले सुरुवातकै चरणमा, नेपाली गद्य कविताको सुरुवातमै चरणमा यस्ता बौद्धिक र यस्ता सचेत कविहरू प्राप्त गर्यौँ जसले नेपाली गद्य कवितालाई सुरुमै एउटा उचाइमा पुर्याइदियो। गोपाल प्रसाद रिमालले एउटै मात्र सङ्ग्रह लेख्नुभयो आमाको सपना, तर त्यसले नेपाली कविताको एउटा गद्य कविताको मानक कविता सङ्ग्रहको रूपमा त्यसले नेपाली साहित्यकारहरूलाई मात्रै होइन, पाठकलाई, नेपाली साहित्यको इतिहासलाई प्रभावित गर्यो। र द्वारिका श्रेष्ठको कविता यात्रा 2010 सालपछि नै सुरु भएको देखिन्छ। उहाँका केही कविताहरू 12, 13, 14 सालमै प्रकाशित भएका छन्। अर्थात् म जन्मनुभन्दा अगाडि उहाँको कविता यात्रा सुरु भइसकेको रहेछ। र अहिले म उहाँको बारेमा यहाँ उभिएर बोल्न लाग्दा म एक प्रकारले नेपाली काव्य जगतको एउटा इतिहासको सामुन्ने उभिरहेको छु जस्तो गर्वबोध पनि गरिरहेको छु। यो आफैमा एउटा मेरो लागि त महत्त्वपूर्ण छँदैछ, मलाई लाग्छ हामी नेपाली साहित्यलाई माया गर्ने सबैका लागि यो एउटा ऐतिहासिक क्षण हो। 2015 सालमा शीतको थोपा कविता सङ्ग्रह मार्फत उहाँ नेपाली कविता जगतमा कृति लिएर प्रवेश गर्नुभयो र त्यसपछि धेरै लामो समयसम्म चाहिँ त्यो एक प्रकारको शून्यता देखिन्छ। फुटकर कविताहरू प्रकाशित भएका छन्, तर साझा प्रकाशनले 2030 को दशकको पूर्वार्धमा त्यति बेलाका प्रतिनिधि कविहरूको चाहिँ प्रतिनिधि कविता सङ्कलनहरू प्रकाशित गर्न थालेको देखिन्छ। तपाईँ हामीले साझामा प्रकाशनमा गएर खोज्यौँ भने अथवा नेपाली कविताको इतिहासमा खोज्यौँ भने देखिन्छ द्वारिका श्रेष्ठको कविता, मदन रेग्मीका कविता, त्योभन्दा सँगसँगै उपेन्द्र श्रेष्ठका कविता, केही पछाडि मदन रेग्मीका कविता, बासु शशीका कविता भनेर 5जना कविहरूका प्रतिनिधि कविता सङ्ग्रहहरू त्यति बेला प्रकाशित भएका देखिन्छ। र त्यो 5जना प्रतिनिधि कविहरूमा एकजना हुनुहुन्थ्यो आज हामीले अभिनन्दन गरिरहेको व्यक्तित्व आदरणीय कवि द्वारिका श्रेष्ठ। द्वारिका दाईको यो योगदान वास्तवमा हामीले कहिलेकाहीँ लाग्छ, हामी नेपाली साहित्यका पाठकहरूलाई कहिलेकाहीँ त्यो आफैलाई पनि अपराधबोध हुन्छ। हामीले हाम्रा ती विशिष्ट सर्जकहरूका बारेमा कति चर्चा गऱ्यौँ, ती सर्जकहरूका बारेमा हामीले कति कुरा लेख्यौँ। मलाई लाग्छ अहिले पछिल्लो चरणमा हामीले जसले समालोचना अथवा इतिहास लेखिरहेका छौँ अथवा अन्य साहित्यकारहरूले पनि लेखिरहेका छौँ, हामीले विशिष्ट स्रष्टाहरूका बारेमा भन्दा हाम्रो नजिकका व्यक्तिका बारेमा अलिक बढी लेखिरहेका छौँ कि त्यो वास्तवमै एक प्रकारले अपराध हो जस्तो मलाई लाग्छ। हामीले यस्ता स्रष्टाहरूका बारेमा त्रिभुवन विश्वविद्यालयबाट कतिवटा अनुसन्धान गरायौँ। हामीले यस्ता विशिष्ट स्रष्टाहरूका बारेमा कतिवटा चाहिँ व्यक्ति र कृति नामक पुस्तकहरू उहाँका कवितामै अनुसन्धान गरायौँ। कहाँ देखिन्छ? नेपाल प्रज्ञा प्रतिष्ठान सिँगै छ, अन्य विश्वविद्यालयहरू पनि खुलेका छन्, तर हामीले हाम्रा साहित्यका विभिन्न क्षेत्रका विशिष्ट विद्वानहरूलाई, विशिष्ट सर्जकहरूलाई, विशिष्ट स्रष्टाहरूलाई जसरी उभ्याउनु पर्ने थियो त्यो उभ्याउनमा हामी ढिलो भइसकेको छ जस्तो मलाई लाग्छ। र यसरी एउटा चुरोटको ठुटो दिनको प्रकाशमा मात्रै होइन, त्यति बेला थुप्रै उहाँका कविताहरू प्रकाशित छन् जसले नेपाली कविता जगतलाई महत्त्वपूर्ण रूपमा हस्तक्षेप गरेको थियो। हामीले द्वारिका श्रेष्ठ जस्ता कविताहरू लगभग 30 को दशकतिर पढेका थियौँ, जब साझा प्रकाशनले साझा कविता भनेर चाहिँ एउटा प्रतिनिधिमूलक कविता सङ्ग्रह प्रकाशित गरेको थियो, जसको सम्पादक डाक्टर चूडामणि बन्धुले गर्नुभएको थियो। त्यो सङ्ग्रहमा त्यति बेलाका सबै सशक्त विशिष्ट स्रष्टाहरूको कविता थिए। तर आज यस्तो काम भइरहेको छ कि छैन भन्ने प्रश्न पनि यो सँगै गर्न मन लाग्छ मलाई।
आजका विशिष्ट स्रष्टा को हुन्, कसले, कुन चाहिँ प्रकाशन संस्थाले साझा कविता जस्तो प्रतिनिधिमूलक कविता सङ्ग्रह कसले छाप्ने? अब हामीले त्यस्ता प्रवृत्तिहरूतिर ध्यान दिन छोडिसकेका छौँ। र द्वारिका श्रेष्ठको कवित्वको बारेमा जति चर्चा गर्न पनि सकिन्छ, विशेष गरी त्यो त्यति बेलाको निस्सार जीवन, प्रजातन्त्रमाथि भइएको प्रहार र विश्वयुद्धले पारेको प्रभावका कारण विशेष गरी पछिल्ला कविताहरूमा उहाँका कविताहरूमा निस्सारता, विसङ्गति बोधहरू चाहिँ र अस्तित्व चेतनाहरू चाहिँ पाइन्छन्। पछि उहाँका समग्र कविताहरूको सङ्ग्रह एउटा 73 सालमा यसरी प्रकाशित भएको छ। उहाँका सबै कविताहरू यसमा प्रकाशित छन् र यसरी कमसेकम एउटै कविता सङ्ग्रह मार्फत अहिले हामी द्वारिका श्रेष्ठलाई पढ्न सक्ने अवस्थामा छौँ। तर हामी कतिले कविता पढेका छौँ उहाँको, त्यो चाहिँ हामीले आफैसँग सोध्न आवश्यक पर्छ। हामी कविता लेख्छौँ, तर हामी कविता लेख्नु एउटा कुरा हो, तर कविता लेख्नुभन्दा अगाडि हामीभन्दा अग्रस्रष्टाले कस्ता कविता लेखिसके, कुन विषयमा लेखे, कस्तो भाषा छ, कस्तो शैली छ, त्यसमा कस्ता किसिमका बिम्बहरू प्रयोग भएका छन् भन्ने हामीले अध्ययन गरेकै गरेनौँ। यहीँ अगाडि हामीभन्दा अघिल्लो पुस्ताका दुई विशिष्ट स्रष्टा कवि हुनुहुन्छ, आदरणीय मन्जुल दाई, आदरणीय हरि अधिकारी दाई, होइन? हामीले यस्ता विशिष्ट स्रष्टाहरूको बारेमा अध्ययन गरेनौँ भने मलाई लाग्छ हामी अब कविता लेख्नेहरूले त्यो उचाइ प्राप्त गर्न सक्दैनौँ। हामीलाई थाहै हुँदैन हामी कहाँ उभिएका छौँ भन्ने कुरो। र त्यो उभिनुको चेत अबको नयाँ पुस्तामा हुनुपर्छ र त्यो उभिनका लागि हामीले द्वारिका श्रेष्ठ जस्ता कविका कविताहरू, मन्जुलका कविताहरू अथवा हरि अधिकारीका कविताहरू पढ्नै पर्छ। र यसरी द्वारिका दाईले कविताका माध्यमबाट मात्र होइन, अघि राधेश्यामजीले अलिकति कुरा गरिसक्नुभयो प्रजातान्त्रिक आन्दोलनमा उहाँको संलग्नता कुराहरू, त्यो अर्को पक्ष छ, त्यसको बारेमा पनि चर्चा गर्दाखेरि धेरै लामो हुन सक्ला। र त्यो सँगसँगै उहाँको अर्को महत्त्वपूर्ण पक्ष मलाई लाग्छ चितवन जङ्गल लजमा आजभन्दा 20 वर्ष, मलाई लाग्छ 40को दशक, 50को दशक र 60को दशकमा चितवन जङ्गल लजमा 25-30 जना कविहरूको चाहिँ जुलुस लिएर जानुहुन्थ्यो द्वारिका दाई। र त्यहाँ कविताका बारेमा, साहित्यका अन्य विधाहरूका बारेमा छलफल हुन्थ्यो, कविता वाचन हुन्थ्यो र त्यो जङ्गल घुमिन्थ्यो। र एउटा स्रष्टाले त्यो कविहरू सबैलाई चाहिँ यहाँबाट लिएर, त्यो फेरि काठमाडौँ मात्रै पनि हुँदैन थियो। मलाई याद छ, म विराटनगरमै थिएँ, भर्खर भर्खर कविता लेख्न थालेको थिएँ। म पनि त्यो चितवन जङ्गल लजको दाइको कार्यक्रममा दुईचोटि या तिनचोटि म पनि गएको छु त्यहाँ। र त्यसले हामी नयाँ पुस्तालाई त झन् ऊर्जा दिन्थ्यो, किनभने त्यहाँ नेपाली साहित्यका विशिष्ट कविहरू काठमाडौँबाट गएको हुन्थे। हामीले उहाँहरूलाई देख्नु बित्तिकै हामीलाई एक प्रकारको थप लेखनमा ऊर्जा आउँथ्यो र त्यो काम त्यति सजिलो थिएन। र उहाँले त्यो कार्यलाई पनि लामो समयसम्म निरन्तरता दिनुभयो र त्यसका केही स्मारिकाहरू प्रकाशित पनि छन् चितवन जङ्गल लजका, मलाई लाग्छ। र यसरी द्वारिका श्रेष्ठले लेखनका माध्यमबाट, सिर्जनाका माध्यमबाट र त्यो सँगसँगै प्रजातान्त्रिक आन्दोलनमा आफ्नो तर्फबाट हुन सक्ने भूमिकाको निर्वहनबाट र चितवन जङ्गल लज मार्फत साहित्यकारहरूलाई चाहिँ एउटा विचार विमर्श गर्ने साझा मञ्च प्रदान गरेर जुन साहित्यप्रतिको आफ्नो लगावहरू देखाउनु भएको छ, साहित्यप्रतिको जुन उहाँले चाहिँ समर्पण देखाउनु भएको छ, त्यो मलाई लाग्छ हामी सबै पछिल्लो पुस्ताका लागि एउटा चाहिँ मार्गदर्शन पनि हो, अभिप्रेरणा पनि हो जस्तो मलाई लाग्छ। र यस समयमा 2 वर्ष अगाडि होला सम्भवतः त्रिभुवन चन्द्र वाग्लेजी यहीँ हुनुहुन्छ, मधुपर्कले एउटा कार्यक्रम गरेको थियो द्वारिका दाईको जन्मस्थान बन्दीपुरमा। हामी गएको थियौँ, केही साथीहरू हुन्थ्यो, भानुप्रकाशजी देखिरहेको छु म त्यहाँ जाने, अरू पनि हुनुहुन्थ्यो। र बन्दीपुर आफैमा नेपालको पर्यटकीय स्थल हो। त्यो बन्दीपुरको सुरम्य भूगोलमा जन्मिएका द्वारिका दाईको घर अगाडि बसेर मैले एउटा फोटो खिच्ने अवसर पाएको थिएँ। त्यो पनि मलाई लाग्छ मेरो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो। हामीले साहित्यकारको जन्मथलोलाई कति माया गर्छ, देवकोटाको जन्मथलो र घरको स्थिति हामीले देखिसकेका छौँ। त्यो पुरानो उभिएको बन्दीपुरको घर हामी सबैलाई अहिले याद छ होला सम्भवतः। एउटा कविको जन्मघर आफैमा एउटा मन्दिर हो जस्तो मलाई लाग्छ। र मलाई द्वारिका जन्मेको घर अर्थात् मन्दिरको अगाडि उभिएर एउटा तस्बिर खिचाउन पाउनु मलाई लाग्छ मेरो जीवनको एउटा महत्त्वपूर्ण क्षण हो। अन्तमा द्वारिका दाईले गर्नुभएका कवितात्मक योगदानको बारेमा धेरै चर्चा गर्न सकिन्छ, तर हामीसँग समयको अलिकति कमी पनि छ। त्यसकारण आज यो जुन विभिन्न 51 संस्थाहरूको तर्फबाट सामूहिक रूपमा हामीले वरिष्ठ कवि द्वारिका श्रेष्ठको सामूहिक अभिनन्दन गरिरहेका छौँ, मलाई लाग्छ यो अभिनन्दन गरेर हामीले आफैलाई गौरवान्वित बनाइरहेका छौँ। वास्तवमा यो उहाँको अभिनन्दन मात्रै होइन, आफूभन्दा अग्रज पुस्ताले गरेको योगदानलाई सम्झेर हामीले गर्न पाउनु हामी स्वयं पनि अभिनन्दित हुनु हो जस्तो मलाई लाग्छ। त्यसकारण पनि म आदरणीय द्वारिका दाई र जलेश्वरी भाउजू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद।